लाग्यो। हुन त टाइटलै रमाइलो छ, पहिला पनि मुगलान भन्ने टाइटल हिट भएकै हो, भनेपछि यो मुगलानले पनि त्यही बाटो अप्नाउँछ भन्ने मलाई विश्वास छ। यसको निर्माता निर्देशकलाई शुभकामना दिन चाहन्छु। र प्रभातको कुरा गर्दा त हुन त म यहाँ आज आएको चाहिँ तपाईँहरू नरिसाउनु होला, मात्र प्रभातको लागि हो, किनभने एकदम राम्रो लाग्छ, मेहनती छ, अझ राम्रो हुँदै जाओस् भन्न चाहन्छु प्रभातको लागि। र गीतमा एकदम राम्रो काम गर्नुभएको छ, साथै हाम्रो नायिका स्मारिकाजीले पनि राम्रो गर्नुभएको छ। अघि उता सिटमा बसेर हाम्रो नायिकाजी के भन्दै हुनुहुन्थ्यो भने यो मुगलान फिल्म जसले टिकट काटेर हेर्न आउँछ त्यसलाई चाहिँ उहाँको जिममा फ्री इन्ट्री रे। अब मुगलानको टिकट काट्नेले चाहिँ उहाँको जिममा फ्री इन्ट्री रे। अब को कोले मुगलान हेर्ने त्यसले चाहिँ उहाँको जिममा जान सक्नुहुन्छ फ्री इन्ट्री गरेर, तर महिनाको पैसा चाहिँ तिर्नुपर्छ फेरि, यस्तै जस्तो सुनेको थिएँ। तर पनि गीत रमाइलो छ, राम्रो छ र शुभकामना दिन चाहन्छु। र आज अत्यन्त धेरै कार्यक्रमहरू छ, त्यो कार्यक्रमको बावजुद नि यो मास देख्दाखेरि त्यसको लागि चाहिँ दङ्ग पर्न मन लाग्छ कुमार आचार्य देखेर।
दाईबाट नै हो। सायद त्यही भएर पनि उहाँले मेरो प्रभातले कस्तो गरेछ भनेर मेरो लागि चाहिँ आज उहाँ आइदिनु भएको छ। र हाम्रो जुन यो मुगलान बनेको छ, हाम्रो जुन सबै टिमको एकदम 100% एफर्ट दिएका छौँ। जुन हाम्रो लिमिटेसन थियो, जुन एउटा कोर क्राइटेरियाभित्र रहेर हाम्रो 100% गरेका छौँ। र त्यही हो, मेहनत सबैको छ, टिमले हामी सबैले एकदम राम्रो काम गरेका छौँ। आज यो जुन गीत रिलिज भइहाल्यो, हेर्नुभयो तपाईँहरूले, र यसलाई जति सक्दो हुन्छ अडियन्समा पुर्याइदिनु होला, माया गरिदिनु होला। हस् त, धन्यवाद।
उता हुनुहुन्छ।
त्यही भएर मैले अघि मलाई माइक दिनु भनेर कुमार दाई यहाँ अब चिच्चाएरै सोध्नुपर्छ नि त, आवाज पनि जानु पऱ्यो। फर्स्टमा त कङ्ग्रेचुलेसन्स तपाईँलाई है, टिकटकबाट यात्रा गर्दै अहिले चलचित्रसम्म आइपुग्नु भएको छ।
ओके, ठिक छ, होइन तिम्रो
Thank you.
आफ्नै सक्सेसलाई कसरी हेरिरहनु भएको छ अलिकति त्यो सुन्न मन लाग्यो कि मलाई।
खुसी लाग्छ किनकि
ठिक छ, बोल्नु न, ठिक छ, मिलिहाल्छ, ठिक छ, बोल्नु न, ठिक छ, अलिक भएको पर्ने।
सोचेको हुँदैन नि त। अनि अब म त म्युजिक भिडियो पनि गर्छु जस्तो लागेको थियो, अनि अब फिल्मसम्म आइपुगेँ, एकदम खुसी लागेको छ। अनि यसरी अनि खोइ किन डर लाग्यो, म यस्तो त होइन, म बोलिरहेको हुन्छु मिडियामा होइन, तर कस्तो डर लाग्दो रहेछ अब पहिलोचोटि भएर होला।
होइन ठिक छ।
अनि अब खुसी लाग्छ अब नसोचेको कुराहरू पुरा हुँदाखेरि।
मेरो क्वेसन स्मारिकाजीलाई नै, एकदम पोजिटिभ वेमा तपाईँको सक्सेस चाहिँ अब हामी दर्शक अथवा मिडियाले हेर्दाखेरि चाहिँ एकदम पोजिटिभ वेमा हेर्छौँ क्या।
ओके,
तपाईँको यो टिकटकमा अभिनय गर्ने यात्रादेखि लिएर फिल्ममा अभिनय गर्दा कतिको गाह्रो भयो, के फरक पाउनुभयो, तपाईँको अनुभवहरू के रह्यो सुनाइदिनुहोस् न।
गाह्रै हुँदो रहेछ किनकि अब हामी त नर्मल्ली अब त्यसरी फिल्मै त गरेको थिएन नि त, नर्मल्ली एक्टिङहरू त गरिरह हो, तर अब आफ्नै शैलीमा आफ्नै तरिकाले गर्थ्यौँ क्या, आफ्नै डिरेक्सनमा आफ्नै कन्सेप्टमा। अब अरूको कन्सेप्ट अनि अर्कै क्यारेक्टराइज गर्दाखेरि चाहिँ गाह्रो हुँदो रहेछ। मेरो टोन पुरै झापाली टाइपको आउँछ, अनि हाम्रो क्यारेक्टर फेरि अर्कै थियो, बुटवल थियो होइन, बुटवली टाइप गुल्मीको थियो। अनि कस्तो त्यो टोनै सुरुमा डिफिकल्ट थियो गर्नको लागि, तर मैले अब आफ्नो बेस्ट गरेको छु। अब हजुरहरूले पनि हेरिदिनु होला।
प्रभात सरलाई एउटा क्वेसन, तपाईँको एउटा फिल्म थियो नि डकुमेन्ट्री जसरी तपाईँको चलचित्र त्यो देखाउनु भएको थियो होइन, आमा सरी म, अनि त्यो चलचित्रदेखि लिएर तपाईँको सायद त्यो पहिलो चलचित्र थियो
हजुर, सरी मम। होइन, मेरो पहिलो चलचित्र चाहिँ डिसेम्बर फल्स भन्ने।
त्यही चलचित्रदेखि लिएर अलिकति दर्शकहरूमा चाहिँ चिनिँदै जानुभएको थियो, एकदम राम्रो चलचित्र थियो। त्योदेखि यहाँ आइपुग्दाखेरि के डिफ्रेन्स पाउनुभयो होइन, तपाईँको करियर कतिको अपलिफ्ट भयो, अनि यो मुगलान गर्दै गर्दाखेरिको तपाईँको अनुभव चाहिँ के रह्यो?
मैले जस आकलन गरेँ भनौँ न, एउटा आफ्नो भिजन थियो, त्यो चाहिँ हरेक प्रोजेक्ट चाहिँ प्रयास हो जस्तो लाग्छ। मेहनत गरिरहेको छु, प्रयास गरिरहेको छु, यो पनि एउटा प्रयास हो जस्तो लाग्छ। पहिलो काम गर्दा र अहिले मुगलानसम्म आइपुग्दा त आफूमा एकदमै धेरै चेन्जेस पाएको छु। त्यही हो, जस राम्रै भइरहेछ।
तपाईँ पज प्रभातजीलाई नै सोधिहालौँ है, तपाईँले मैसँग कुराकानी गर्ने क्रममा चाहिँ एक ठाउँमा भन्नु पनि भएको थियो होइन, कलाकारिता क्षेत्रबाट चाहिँ म सन्यास लिने नै विचारमा पनि आइसकेको अवस्थामा पुगेको छु पनि भन्नुभएको थियो होइन। अहिले चाहिँ त्यो अवस्था परिवर्तन भएको छ भन्ने तपाईँले देख्नु भएको छ कि छैन?
अब लाइफ नै यस्तो तलमाथि हुँदो रहेछ, कुनै बेला एकदम डाउनमा जाँदाखेरि धेरै कुरा दिमागमा खेल्दो रहेछ। सायद त्यो बेलामा तपाईँसँग भेट भएको थियो होला, त्यो बेलामा कुरा लिए त्यो बोलेको थियो होला। कलाकारिता छोडेर होइन, इन्डस्ट्री चाहिँ छोड्दिनँ, सायद मेकिङतिर जान्छु कि भन्ने सोचाइ थियो, त्यो चाहिँ भनेको थियो होला।
योभन्दा अगाडिको मुगलान हेर्नुभयो तपाईँहरूले? दुवैजनालाई यो क्वेसन
मैले चाहिँ हेरेको चाहिँ छैन युट्युबमा, जे होस् भनौँ न अनेस्टली भन्दा चाहिँ, किनकि म अब पश्चिम त्यसपछि म इन्डिया पढ्न गएँ, खासै नेपाली फिल्महरू मैले त्यसरी हेर्न पाइनँ, अब मोस्टली बलिउड हेरिन्थ्यो।
छ भनेर थाहा छ।
तपाईँलाई म यहाँ प्रश्न जोड्छु ल, तपाईँले खासै हेर्नु पाउनु भएन भन्नुभयो, मुगलान त युट्युबमा छ नि, हेर्न सकिन्छ कि?
हजुर हजुर, त्यही युट्युबमा चाहिँ हेरेको छु।
हेर्नुभयो?
हजुर, फुल लेन्थमा हेरे पनि जस त्यसको मेजर पार्ट्सहरू, क्लिपहरू।
टाइटल पनि हेर्नु।
फेरि हाम्रो मुगलान बनिरहँदाखेरि त्यो बेलामा हाम्रो डाइरेक्टर सरले चाहिँ त्यो नहेरिहाल पनि भन्नुभयो, किनकि अब कस्तो हुन्छ भने हाम्रो मेकिङमा चाहिँ त्यतातिर ध्यान जान्छ कि त्यसको कपी गर्न खोजिन्छ अथवा एक्टिङमा पनि त्यो फलो गरिन्छ कि, त्यो हुँदा चाहिँ त्यस अलिअलि मेजर पार्ट्सहरू चाहिँ हेरेको थिएँ, त्यस्तो अरू चाहिँ हेरेको छैन।